यो साताको तपाईको राशिफल कस्तो छ? राशिफलमा विश्वास गर्नुहुन्छ? आउनुहोस्, ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजालले तयार पारेको जेठ 3 गते शनिबारदेखि जेठ 9 गते शुक्रबारसम्मको साप्ताहिक राशिफल सुनौ। मेष राशि। यो राशिका मानिसको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ बाट सुरु हुन्छ। मेष राशिका मानिसको यो साता आर्थिक स्थितिमा सुधार आउने देखिन्छ। काममा प्रभुत्व जमाउन सफल भइनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिले पहिले गरेको लगानीबाट सोचे अनुसार लाभ उठाउन सक्नेछन्। मेहनत गरेमा अप्रत्याशित रूपमा धन आर्जनको योग बनिरहेको छ। जग्गा र भवन सम्बन्धी विवादहरू साताको अन्त्यतिर पर्न सक्ने हुँदा विशेष सावधानी अपनाउनु पर्नेछ। वृष राशि। वृष राशिका मानिसको नाम इ, उ, ए, ओ, बा, बी, बु, बे, बोबाट सुरु हुन्छ। यो राशिको यस सातामा कडा परिश्रमबाट धेरै सफलता मिल्ने योग रहेको छ। व्यावसायिक लगानीमा साथीभाइ र सहकर्मीबाट पनि सहयोग मिल्नेछ। जल उद्योगमा लगानी गर्दा राम्रो हुनेछ। राजनीतिक तथा सामाजिक कार्यमा संलग्न व्यक्तिले समाजमा मान प्रतिष्ठा प्राप्त गर्नेछन्। अध्ययनको क्षेत्रमा सफलता प्राप्त हुनेछ भने केही धन प्राप्त हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिको नाम का, कि, कु, घ, ङ, छ, के, को, हबाट सुरु हुन्छ। यो साता मिथुन राशिको भाग्यले पूर्ण रूपमा साथ दिनेछ र तपाईका सबै योजना सजिलै पूरा हुनेछन्। ऋण लाग्ने सोचमा हुनुहुन्छ भने फाइदा हुनेछ। पुराना साथीभाइबाट सहयोग मिल्नेछ र असल साथी पनि बढ्नेछन्। साताको अन्त्यमा श्रीमतीको तर्फबाट सबै प्रकारको सहयोग प्राप्त हुनेछ र योजना सफल हुनेछन्। व्यवसायमा विशेष फल प्राप्तिको समय छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिको नाम हि, हु, हे, हो, डा, डी, do, day, डोबाट सुरु हुन्छ। यो साता कर्कट राशिको धन र सम्मानमा वृद्धि हुने योग छ। रोकिएका काम सजिलै पूरा हुनेछन् र भाग्यले पूर्ण रूपमा साथ दिनेछ। मातृपक्षबाट माया र सहयोग प्राप्त हुने योग रहेकाले आमाको सल्लाह अनुसार अगाडि बढ्नेमा कार्य सिद्धि हुनेछन्। बिहिबार र शुक्रबार नयाँ कार्यमा थोरै लाभ आउनेछ। उन्नति प्रगति काम हुने दिन छ। धार्मिक कार्यमा रुचि मध्यम देखिन्छ। सिंह राशि। यी व्यक्तिको नाम मा, मी, मु, मे, मो, टा, टी, टु, टेबाट उठ्छ। सिंह राशिको यो साता स्थान परिवर्तनसँग सम्बन्धित कुनै पनि काम सफल हुनेछन्। काममा केही जटिलता देखिए पनि तपाईका हिम्मत बढ्नेछ। परिवारमा माङ्गलिक कार्य हुनाले मन प्रसन्न रहनेछ। कार्यालयमा तपाईका लागि अनुकूल वातावरण बन्नेछ। सहकर्मीले पनि तपाईलाई पूर्ण रूपमा सहयोग गर्नेछन्। कार्य सफलताको साता रहनेछ र पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिको नाम टो, प, पी, पु, स, ण, ठ, पे, पोबाट सुरु हुन्छ। यो साता कन्या राशिको आर्थिक हिसाबले साता बलियो नै रहनेछ। वैदेशिक यात्राका लागि गर्ने खोजिएका कार्यहरू सजिलै सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा आर्थिक लाभको योग रहेकाले लगानी गर्दा शुभ रहनेछ। लामो यात्राको योग रहेकाले यात्रामा निस्किँदा विशेष लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। नयाँ कार्यमा सामान्य दोष रहने सङ्केत देखिएको छ। तुला राशि। तुला राशि भएका व्यक्तिको नाम र, री, रु, रे, रो, ता, ती, तु, तेबाट सुरु हुन्छ। यो साता तुला राशिलाई विशेष धनलाभ हुनका साथै गर्न खोजेका कार्य सजिलै सम्पन्न हुनेछन्। कुनै पनि निर्णय लिँदा भाग्यको पूर्ण साथ रहनेछ। मङ्गलबार र बुधबार सहयोगी भावना रहने हुँदा उपचारमा अनावश्यक खर्च हुने सम्भावना रहेकाले विशेष सावधानी अपनाउनु पर्नेछ। साताको अन्त्यमा घरमा छिमेकीको सहयोगमा माङ्गलिक कार्यमा मन रमाउनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिको नाम तो, ना, नि, नु, ने, नो, या, यी, युबाट सुरु हुन्छ। यो साता वृश्चिक राशिको मन विचलित रहनुका साथै आफै अन्यलमा परिने ग्रह योग बनेको छ। व्यापार वृद्धिका लागि गरिएका प्रयास असफल हुनेछन्। बिहिबार र शुक्रबार अरूका कारणले केही समस्याको समाधान गर्नुपर्नेछ। साताको अन्त्यमा शत्रुपक्षलाई जित्न सफल हुनका साथै कानुनी विवादमा सफलता मिल्नेछ। यदि कुनै मुद्दा विचाराधीन छ भने जित्नुहुनेछ। धनु राशि। यी व्यक्ति धनु राशि भएका व्यक्तिको नाम ये, यो, भ, भी, भू, ध, फा, ढ, भेबाट सुरु हुन्छ। यो साता धनु राशिको रोकिएका आयोजनाबाट लाभ मिल्नेछ। तपाईभित्र परोपकार र सहयोगी भावना विकास हुनेछ। धार्मिक कार्यमा रुचिका साथ सम्पन्न हुनेछन्। साताको अन्त्यमा भाग्यको पनि पूर्ण सहयोग मिल्नेछ। वैदेशिक यात्रामा भने केही बाधा उत्पन्न हुन सक्ने हुँदा सत्यनारायणको दर्शन तथा पूजा गरेमा लाभ मिल्नेछ। व्यवसायमा उचित लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिको नाम भो, ज, जी, खी, खु, खे, खो, गा, गीबाट सुरु हुन्छ। यो साता मकर राशिमा सुरुमा लाभांश बढे पनि प्राप्त रकम तत्काल खर्च गर्नुपर्ने स्थिति आउनेछ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। फजुल खर्चबीच कामको बोझ पनि बढ्न सक्छ। बुधबारदेखि कृतिमानी काम सुरु हुन सक्छ। प्रतिष्ठित काम गर्ने मौका प्राप्त हुनेछ। नातेदारको सहयोग पाइनेछ। मनोरञ्जनको अवसर जुट्नेछ र धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिको नाम गु, गे, गो, सा, सी, सु, से, सो, दबाट सुरु हुन्छ। यो साता कुम्भ राशिलाई प्रतिष्ठित काम गर्ने अवसर हात पार्ने साता रहेको छ। आय आर्जन बढ्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मेहनत गर्दा राम्रै अवसर पाइनेछ, तर आम्दानीका साथै कामको दायित्व पनि बढ्न सक्छ। काम रोकिए पनि दोहोर्याएर प्रयत्न गर्दा फाइदा हुन सक्छ। सप्ताहान्तमा आस मारेका काम बन्नेछन्। सामाजिक सम्मान मिल्नेछ। मीन राशि। मीन राशि भएका व्यक्तिको नाम दि, दु, ध, झ, ञ, दे, दो, च, चीबाट सुरु हुन्छ। यो साता मीन राशिलाई विशेष जिम्मेवारी अथवा नोकरी प्राप्तिको योग छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। परिश्रम अनुसार राम्रै फल पाइने साता रहेको छ। खर्च भए पनि दिगो फाइदा हुने काम प्रारम्भ गर्ने अवसर छ। लगनशीलताले प्रसिद्धि पनि बढ्नेछ। मेहनतले दाम र इनाम दिलाउने योग रहेकाले दिनहरू सफल रहनेछन् र यात्रामा स्वदेश यात्राको समय शुभ मानिएको छ।